कुनै पनि सम्बन्ध के जागिर जस्तै हो, होइन? तपाईँले जागिरलाई कसरी जोगाउनुहुन्छ? जागिरमा जाँदाखेरि चिटिक्क नुहाएर, राम्रो देखिएर आफ्नो सबभन्दा राम्रो कुराहरू प्रस्तुत गर्नुहुन्छ नि, होइन? नराम्रो कुरा सबै छोड्नुहुन्छ, आफ्नो कमी कमजोरी सबै छोडेर जानुहुन्छ नि। त्यस्तो नै हो के कहाँ हाम्रो प्रेम सम्बन्ध भए पनि, कुनै सम्बन्धहरू पनि के, अझ श्रीमान श्रीमतीको, गर्लफ्रेन्ड बोयफ्रेन्डको कुनै पनि सम्बन्ध क्या तपाईँलाई लामो समयसम्म टिकाउनु छ भने जागिर नै भन्ठानेर, अब गर्लफ्रेन्ड भएन भन्छन् होइन केटाहरूले, अथवा बोयफ्रेन्ड भएन, किन टिक्दैन, यस्तो हुन्छ उस्तो हुन्छ भन्नुहुन्छ नि। तपाईँ घरिघरि जागिरबाट किन चाहिँ नि फायर हुनुहुन्छ? किनकि आफ्नो भावनाहरूलाई तपाईँले रेगुलेट गर्न सक्नुहुन्न, जे पाए त्यही गर्न थाल्नुभयो, अनैतिक काम गर्न थाल्नुभयो भने तपाईँलाई जागिरबाट निकालिन्छ नि। त्यस्तै नै हुन्छ क्या सम्बन्धहरू पनि। अहिले चाहिँ बिहा भएर त्यो बिहा जोगाएर, सम्बन्धलाई जोगाएर आफ्नो बच्चा आफूले हुर्काउनु पाउनु नै सबभन्दा ठुलो भाग्य हो। त्यो जागिरमा जाँदाखेरि सबभन्दा राम्रो आफ्नो कुराहरू प्रस्तुत गर्नु पर्यो। सबै कुराहरू चाहिँ नि आफूले भनेअनुसारले हुन्छ भन्ने हुँदैन, होइन? कसरी चाहिँ नि प्रमोसन हुन्छ, कसरी तलब बढ्छ, सबै कुराहरूमा तपाईँले याद गर्नुहुन्छ नि। त्यस्तो नै सम्झिनु क्या, जागिर नै हो। जागिरमा तपाईँ कसरी प्रस्तुत गर्नुहुन्छ आफूलाई, आफ्नो सबभन्दा राम्रो कुराहरू अगाडि राख्नुहुन्छ, अगाडि बढाउँदाखेरि के के गर्नुहुन्छ, त्यो सबै कुराहरूले फरक पार्छ कि। बुझ्नुभयो नि? यो कुराहरू चाहिँ याद गर्नु। हामी चाहिँ एकचोटि बिहा गऱ्यो, एकचोटि बिहा गर्लफ्रेन्ड बनायो, यो गऱ्यो भनेपछि सकियो भने जस्तो बिहा हुँदैन। जो जागिरबाट जहिले पनि निकाल्न सकिन्छ। सरकारी जागिर जस्तो नसम्झिनु, यो त प्राइभेट जागिर जस्तो हो।